लानु खानु गाइस, यो भिक्स चक्लेट म जस्तो सोल्जो हुनु ल, भिक्स चक्लेट खाने गर्नु। हनी लगायौ कपाल कोरेर। मैं तो रास्ते से जा रहा था, चिगम फुला रहा था। ओ हेलो गाइस, के छ खबर? सन्चै हुन्छ, आरामै हुन्छ होला होइन? म पनि सन्चै छु, आरामै छु। सो म चाहिँ जाडो छ कि आगो ताप्दैछु यहाँ, हेर्नु न, दुध पनि छ यहाँ, राम्री बहिनी पनि छ। आँखा नलाउने मेरो बहिनी हो नि फेरि। तिर त जाडो छ नि त। मर ट्र्याक्टर कहाँबाट आउँछ? ट्र्याक्टर आउँदैछ यार, म बोलेको सुन्दैन होला। राति क्यामेरा त बवाल आउँछ नि फेरि, गोरो गोरो आउँछ कि। आयो ट्र्याक्टर आयो, ट्र्याक्टर आयो। गयो ट्र्याक्टर। भारी आगो बल्दैछ यार। आगो ताप्न आउनु है, आउनुहुन्छ भने आउँदा हुन्छ नि आगो ताप्न। दुध पनि खान पाइन्छ यहाँ, दुध पनि तातो छ नि त, काँचै खानु होला, तातेर त दिन्न म, किनकि म यहाँ ढोकामा बसेको छु गेट कि। ए त्यो कालो कालो क्या हो? उनको राशि के अरे, के अरे, तुला रहेछ मेरो राशि कुम्भकर्ण।
कन्या हो, कुम्भकर्ण होइन।
ए कन्या, कन्या के त्यो त?
गीत पनि छ नि त।
कन्या राशि पनि हुन्छ र? मलाई थाहा छैन यार, मेरो राशि पनि थाहा छैन मलाई।
त्यो राशि कुन हो?
मेरो उमेर त मलाई थाहा छैन खास भन्नुपर्ने।
त्यसलाई
राशि कहाँबाट थाहा हुन्छ? म ह्यान्डसम देखेको छुइनँ र, आगो बल्दा रातो रातो देखिरहेको छु यार, डढेको रातो खोर्सानी जस्तो देखिरहेको होला नि म। बहिनी एउटा कुरा भन्न, तँलाई नि कसैले नि राम्रो छस् भनेको छैन?
भन्न त।
क्यामेरामा त म पनि भन्छु नि राम्रो छस् भनेर, रियलमा त तिमी राम्रो। दुध उम्ल्यो,
आज मात्रै उम्लेको, सधैँ उम्लिन्छ त।
दुध उम्ल्यो, पोखिन्छ नि फेरि नि, हो नि नि। तपाईँहरूलाई थाहा छ दुध कसरी उमाल्ने? पहिले आगो बाल्ने, आगो बालेपछि वारवारी आगो बाल्न थालेपछि यसरी कराई बसाल्ने, कराई बसालिसकेपछि यसरी दुध हाल्ने, दुध हालिसकेपछि यसरी एउटा यो यस्तो यस्तो भेट्नु भएको यो के भन्छ यसलाई, यसको नाम के हो?
डाडु डाडु।
डाडु राख्ने, ताकि उम्लेर नजाओस् होइन। अनि बहिनीले चुइगम हाल्दैछ, मलाई चुइगम दिएन भनेको, मैले दोकानबाट किनेर खाएको, तँलाई किन दिनु भनी। तपाईँहरू नि तपाईँहरूको बहिनीले यस्तै भन्छ र, नगानु कपिराइट आउँछ यस्तो राम्रो गाएको सुनेर। फेरि गाएको एकचोटि। उनको राशि तुला रहेछ मेरो राशि सलिना, उसको नाम सलिना हो, थाहा छैन होला। पुष्पा भन्दै एकचोटि भन्न, तेरो नाम पुष्पा हो कि सलिना हो?
झुकेगा नहीं। दुइटै हो।
पुष्पराज मन्नार। मैं तो रास्ते से जा रहा था, चिगम फुला रहा था, रास्ते में जा रहा था, चिगम खींच रहा था, दोस्त ने एक चिगम मांगा तो मैंने कह दिया दुकान से खरीदा। सो गाइस होइन, भ्लग देखेर मजा आउँदैन र? यस्तो भ्लग देख्नु भएको छ कहिले? यस्तो भ्लग त देख्नु भएको थिएन होला नि। म कस्तो बेइज्जती छु नि, साँच्चीकै वात्ता परेर बसेँ कि म जस्तो चिलमा बस्न त पिरामा बसेको छु कि चिलमा भन्न खोजेको म जस्तो। त्यस्तै हो। ओहनी लगायौ कपाल कोरेर भने
मन्तर गरेर अन्त नजान लौ साली मलाई छोडेर।
खोइ साली, भाउजू खोजिदिँदैन तँलाई? भाउजू खोजिदिँदैन? कति राम्री देखेकी हेर न राति त, त्यो पनि मेरो फोनबाट मात्रै होला राम्रो देखेकी त।
जान पाठा मारी बस्छु म राम्रै छु है ल।
राम्री चिल्ला चियो खाँदैमा कोही राम्रो हुँदैन नि, भेट भिक्स चक्लेट खानुहुन्छ, म दिन्छु पक्नु ल। तँलाई कसले दिन्छु दिन्छु मलाई?
म चाहिँ भाउजूले दिनुभएको।
ल ल लानु खानु गाइस, यो भिक्स चक्लेट म जस्तो सोल्जो हुनु ल, भिक्स चक्लेट खाने गर्नु। यो भोला चुरोट रक्सी खानु हुँदैन नि फेरि, जाडोमा भनेको अर्कै कुरा हो, तर खानु हुँदैन यस्तो।
चुरोट रक्सी पत्याए तर यो भोला चाहिँ नखानु पर्यो पत्याइन है लु।
बिचमा हान्न हो, चलाएर त हालेर बस्ने, अलिक मोटिभेसनल कुरा गर्दैछु। भिक्स चक्लेट खानुपर्छ जाडोमा, बुझ्नुभयो नि?
सुहाएन।
माया, मेरो मुटुमा पनि यस्तै आगो बल्दैछ माया, वार वारी मेरो मुटु डढेको हेर्नु यहाँ, मुटुबाट आगो निक्लेको धुवा। तँ आफै भन्न म राम्रो छुइनँ?
लाखोमा एक होस् मेरो दाजु, करोडौँमा एक होस् मेरो लागि चाहिँ, अब अरूको लागि त थाहा भएन।
लाखौँमा एक त होइन होला हौ, करोडौँ होइन करोडौँ, करोडौँ फेरि भन्नु, करोडौँ होइन करोडौँ भन्दा फेरि के भन् त,
मिलाएर बोल्नु, मिलाएर। त्यहाँ धेरै त बोल्नु। म रेडी, म समाचार होइन त बारम्बार भनिराख्नु पर्ने ल।
अनि समाचार त मिलाएर भन्दैन ठिक्क ठिक्क, तँ जस्तो करोडौँ भन्दैन नि त एकैचोटि। समाचारको बेइज्जत गर्दैछ यसले, बुझ्नुभयो? म यस्तो बेइज्जती कहिलेदेखि भयो यार? म खास गरी भन्नुपर्दा यसरी बोल्दिनँ थिएँ क्या म क्यामेरामा, बोल्न थालेँ म, किनकि मलाई लाज लाग्दैन।
लाग्छ।
ओइ धीरजमा गरेको न यो हो गु अनुष्का I love you पारा गर्नु।
पारा देखाइदिउँ म पनि त्यस्तो भनौँ। फुल फुल्छ बोटमा पात झर्थ्यो रोडमा, फुल फुल्छ बोटमा पात झर्छ रोडमा, रात परो सुत्न जानु खाटमा। महोदय कपिराइट आउँछ, बन्द गर। काटेको घाउ छ।
घाउ त औषधि खाएर सन्चो हुन्छ माया, तर छातीमा लागेको घाउ कुनै महाऔषधि खाएर पनि सन्चो हुँदैन महोदय।
ऊ म पनि भन्छु ल एउटा, म त हान्छु ल।
ओके।
हान्नु। ओ कति कालो आएको म महोदय, के भनौँ भन् त? काटेको घाउ छ अझै काट्यो भने राम्रो हुन्छ कि काटेको घाउ छ अझै काट्यो भने राम्रो हुन्छ, काट्दै काट्न भने झन् राम्रो हुन्छ महोदय। अलिअलि कालो अलिअलि गोरो देखिरहेको होला नि म, रातिभर कालो देखेको है। म गोरी छु ल बहिनी, म गोरो छु छैन?
गोरै छस्।
तँभन्दा त गोरी छु त भन्नु पनि पर्दैन कि।
तँ गोरो तर म
त गोरी छस्, त गोरी छस्, त पिठो जस्तै छस्। गाउँको पिठो त हुन्छ त अनि, फापरको भनेको थिएँ नि त मैले, फापरको पिठो जस्तै गोरी छ यो। तर कस्तो कालो कालो देखिन्छ त घरिघरि। सो गाइज हाम्रो यो दुध पनि तातो छ होइन, यहाँसम्म भ्लग के ल्याउनु
सामान लिएर आइज। सामान लिएर।
ल तँले दिनु अरे हौ। सो चक्लेट पनि खाएको छु मैले होइन, दुध पनि तातो छ। तपाईँहरू यहाँसम्म भ्लग हेरिदिनु भयो भने च्यानललाई सब्सक्राइब हानिदिनु, भिडियोलाई लाइक हानिदिनु, एउटा मिठो कमेन्ट गरिदिनु, यसलाई पनि देखाउनु अरे भन्न त तपाईँ।
केही पनि नहान्ने।
के झोक्रा जस्तो गरेर पछि कि त बर्दुलाई उठा।
पनि जाने पैसा छैन हौ।
कन्याम जाने पैसा चाहियो अरे यसलाई, गोजीमा 10 रुपियाँ छैन मसँग।
लुगा किन्ने, लुगा पनि किन्ने।
सो गाइज यसले मेरो बेइज्जत हान्न आँटिसक्यो, पैसा माग्दैछ, पैसा नभएको मान्छेसँग होइन। यहाँसम्म भ्लग हेरिदिनु भयो भने ठिकै छ, thank you हेरिदिनु भएकोमा। अघि भनिसकेकोमा लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ। ल बाई, आजको लागि यति नै, टाटा बाई।